दर्शकवृन्द नमस्कार। अहिले म यहाँ अस्ट्रेलियाको यो सिडनी स्थित पारामाटा भन्ने यो सानो पार्कमा आज यसो घुम्न आएको बेला यहाँ एकजना हाम्रै मोरङ क्षेत्रको एकजना दिदी भेटिनु भएको छ। आउनुहोस्, म उहाँसँग केही कुराकानीहरू गर्न गइरहेको छु। नमस्कार यहाँलाई।
नमस्कार।
हजुर, लु हजुरको पहिले सुरुमा अलिकति परिचय दिनुहोस् त।
हजुर, म चाहिँ नेपाल पूर्वी मोरङ जिल्ला इटहरा गाविसबाट आएको।
हजुर हजुर, के नाम हो हजुरको?
मेरो शारदा खड्का हो।
ए शारदा खड्का, इटहराबाट आउनुभएको।
हजुर हजुर,
इटहरा कति नम्बर वार्ड हो?
8 नम्बर रतुवामाई नगरपालिका।
ए 8 नम्बर वार्ड। ए रतुवामाई नगरपालिकाको 8 नम्बर वार्डको इटहरा होइन बाट आउनुभयो।
हजुर हजुर,
कहिले आउनुभयो?
आएको म यो साउनको 6 गते।
ए साउनको 6 गते यहाँ आइपुग्नुभयो।
हजुर,
यहाँ को हुनुहुन्छ यहाँ अहिले अस्ट्रेलियामा तपाईँको?
मेरो छोरा छ।
ए छोरा हुनुहुन्छ।
हजुर,
छोरा मात्रै कि बुहारी पनि?
बुहारी पनि छन् भनौँ न।
ए बुहारी पनि छ, दुईजनै हुनुहुन्छ।
हजुर
अनि तपाईँलाई चाहिँ यसो घुमाउनको लागि।
हजुर, घुमाउनको लागि हो।
अनि हजुरको श्रीमान चाहिँ?
श्रीमान चाहिँ बितिसक्नु भएको।
ए बितिसक्नु भएको?
हजुर, 72 सालमै भयो।
ए के भएर?
उहाँलाई चाहिँ क्यान्सर भएर।
ए क्यान्सर भएर।
हजुर
यदि बाँच्नु भएको भए त आज छोराले अस्ट्रेलिया तपाईँसँगै घुमाउँथ्यो है।
हजुर, उहाँ हुनुभएको भए अर्कै फिल हुन्थ्यो, रमाइलो हुन्थ्यो है।
अझ रमाइलो हुन्थ्यो है। छोराले चाहिँ होइन एउटा ल्यायो, ठिक छ होइन, एउटा देखायो होइन,
हजुर, एक्लै भए पनि अब ल्यायो। हजुर हजुर, अब मैले दुःख गरेर मिहिनेत परिश्रम गरेर पढाएको थिएँ होइन, फल आज मलाई यहाँ आउँछु भन्ने सोच पनि थिएन, सोचेको थिएन होइन।
पढाएको थियो हो, त्यसकै फल छोरा छ। ए थिएन। हजुर
जस आइपुग्यो।
पुग्यो। हजुर
अब बाउबाजेहरू पनि नआएको ठाउँ हो नि होइन, हाम्रो लागि त कहाँ हो कहाँ हो, आउन सक्ने सम्भावना थिएन।
नआएको ठाउँ हो, हो थिएन नि, थिएन,
तर आज छोराले ल्यायो, गौरव लाग्छ छोराप्रति मलाई होइन।
छोराले ल्यायो। हो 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 हो।
उसले
जे होस् तपाईँले समयमा उसलाई एउटा शिक्षा दिएको होइन, आज काम लाग्यो, खेर गएन।
हजुर खेर गएन, मैले गरेको जति पनि गरेको मिहिनेत परिश्रम खेर गएन।
हो
बहुत खुसी छु म एकदम,
खुसी हुनुहुन्छ। हजुर हजुर,
त्यसैमा म खुसी छु।
खुसी हुनुहुन्छ। अनि अब कति कति महिना भयो भन्नुभयो यता?
हजुर, ल अब बसाइ चाहिँ मेरो 3 महिनाको भिसा हो।
3 महिनाको हो भिसा चाहिँ।
हजुर हजुर,
अनि तपाईँको आउनुभएको चाहिँ 1 महिना भइसक्यो, हुन लाग्यो।
हुन लाग्यो भनौँ न अब। हजुर,
अनि कता कता घुम्नुभयो त यो अस्ट्रेलियाको?
घुम्न चाहिँ अब यो मलाई त त्यस्तो खासै ओपेरा हाउस हजुर गइयो त।
ओपेरा हाउस जानुभयो होइन, त्यो हार्बर ब्रिज भन्ने एउटा हेर्नुभयो त्यो पनि।
हजुर हजुर, हवस् हजुर, त्यहाँ गइयो अनि पानी जहाज चढियो।
ए पानी जहाज चढेर त्यो मेनली बिच जानुभयो कि के हो कि कहाँ?
हजुर, उता परे समुद्रै हजुर हजुर पुर्यायो।
अलिक परेसम्म। ए त्यो ऊ भएर के अरे ओपेराकै छेउबाट उता लग्यो?
हजुर
ए त्यसो भने मेनली बिच लगेछ तपाईँलाई, त्यहाँ पौडी खेल्ने ठाउँमा थियो हो?
हजुर हजुर, पौडी खेल्ने ठाउँ हजुर, त्यहीँसम्म पुग्यो।
ए पक्कै मेनली बिचतिर थाहा हुँदैन हो।
हामीलाई त अब त्यो थाहा हुँदैन, एकपल्ट भनेको नि बिर्सिहालिन्छ।
हामी त्यता गएकोले भर्खर थाहा हुँदैछ कि आफूलाई पनि आएर बताउँदै जान्छ बिर्स्यो।
हजुर, जान त अब उसले छोराले सबै बताउँदै जान्छ, तर अब एकचोटि सुन्यो बिर्सिहालिन्छ होइन, हामीलाई थाहा हुँदैन। जे रमाइलो छ।
अनि त्यहाँदेखि कता कता लाग्यो यो यता त्यो जू हुँदी लगेन त्यो माछाहरू हेराउनु?
जू चाहिँ लाने भन्दै थियो, आज नजाउँ भन्यो। हामी अस्ति छुट्टीमा चाहिँ यो सुन्तला फार्म गइयो, निकै टाढै गयो, 1.75 घन्टाको यात्रामा गइयो।
ए सुन्तला फार्म। ए हजुर
अब चाहिँ सिद्धिन लागेछ।
ए
अन्त सुन्तला फार्ममा गइयो, एकदम पहाडै पहाड।
ए पहाडै पहाड।
अब यो ठुल्ठुला घर मात्रै कति हेर्ने जाउँ न होइन, हामी गाउँमा बसेको मान्छेलाई त्यो घरभन्दा पनि अलिकति होइन त्यतातिर लु जाउँ उता जाउँ है घुम्न भनेको रमाइलो लाग्यो।
कति हेर्ने?
त्यस पहाड।
ए पहाडको ठाउँमा सुन्तलाहरू
हजुर हजुर, सुन्तला गइयो, टिपियो, रमाइलो गरियो, खाइयो।
खायो। कस्तो लाग्यो यहाँको टेस्ट कस्तो रहेछ नेपालको?
सुन्तला टेस्ट त अब अलिकति फरकै लाग्यो मलाई।
ए फरकै लाग्यो, अलिक खल्लो यहाँको?
हजुर, अलिकति स्वादमा, तर फलाइमा चाहिँ दाना निकै ठुलो हो रसी हेर्दा चाहिँ, तर स्वादमा चाहिँ अलिकति फरक लाग्यो।
खल्लो स्वादमा। ए ठुलो। ए फरक लाग्यो। अब यहाँको अलिकति माटो पनि फरक होला भएर पनि होला।
अनि हजुर हजुर हजुर, त्यस्तो लाग्यो होइन। जे होस् अब यतिखेरको सिजन यहाँ, अब यतिखेर बर्खाको सिजन हाम्रो वहाँ त होइन, अब यहाँ जाडो सिजन यतिखेर फल्दो रहेछ। अब हाम्रो त पछि मङ्सिरदेखि उता मात्रै हुन्छ।
मात्रै हुन्छ हो।
अनि त्यतै गइयो,
अनि सुन्तला जानुभयो, अरू ल्याइयो खानुभयो?
सुन्तला टिपेर ल्याइयो। अब एक एक बकेट लिनु पर्दछ सबैले।
ए हो,
हजुर, त्यहाँ गएपछि
किन्नु पर्ने त्यो चाहिँ?
किन्नु पर्ने।
ए किन्नु पर्ने एक एक बकेट।
जो जान्छ त्यसले एउटा बकेट लिएर जानु पर्दछ, खाली चाहिँ जान पाइएन।
ए, जानु पर्यो। ए अँ।
रित्तो घुम्नको लागि मात्रै चाहिँ पाइएन।
ए, पाइएन।
हजुर, यहाँ बकेट लिएर
त्यहाँको नियम के हो भने अब हेर्छ पनि एक किनेको दिन्छ होइन, त्यस्तो पोलिसी।
हजुर हजुर, उनीहरूले बिक्री गर्ने पनि बहुत सजिलो माध्यम, टिपेर आफूले लाने, आएर पैसा दिने, ठ्याक ठ्याक सजिलो क्या।
अँ अँ। लाने, सजिलो।
त्यो रहेछ। बगान निकै ठुलो हो, तर सिद्धिन लागेको रहेछ।
अँ अँ।
हामीले चाहिँ एकदम माथि माथि टुप्पा टुप्पा चढेर टिप्यौँ, फेद फेद चाहिँ थिएन।
चढेर। ए, के भन्ने ठाउँ त्यो?
त्यो नाम त खोइ के बगान भन्छ।
बिर्सिनु भयो तपाईँले? अँ, हामी पनि गएको छैन, नभए मलाई थाहा हुन्थ्यो, हामी चाहिँ गएको छैन।
हजुर, मलाई त खासै अब एकपल्ट भएन। हजुर हजुर हजुर, हेर्नु त अब युट्युब चलाउने मान्छेहरूलाई अब थाहा थाहा भइहाल्छ।
अँ, गएको छैन। अनि त्यो अनि अरू कहाँ कहाँ जानुभयो?
अरू त त्यस्तो खासै गइएको छैन अब।
ए, गएको छैन।
हजुर, त्यस्तो फुर्सद भएको छैन।
ए, अब छोरा बुहारीको छुट्टी हुँदा हुँदा यसो लाने होइन, घुमाउने।
हजुर, घुमाउन जाने अब उता कता मेलबर्न कुनै कहाँ कहाँ लाने भन्दैछन्, कता कता राम्रो ठाउँतिर घुम्न जाने भन्दैछन्।
अँ, मेलबर्नहरू, अँ मेलबर्न। ए, भन्दैछन्।
हजुर, अनि यतै उनीको अब गइयो होटल हुँदै कता कता अब चाहिँ देखाउँछन्, लान्छन् ट्रेन चढ्ने ठाउँतिर होइन, घुमाउन त घुमाउँछन् नयाँ नयाँ ठाउँ, एकचोटि गएको ठाउँ अब।
अँ। ए, कता कता, अँ, यसो। अँ अँ। त्यो मैचा होटलमा जानुभयो? मैचामा जानुभएको छैन होला, नेवारी खाना पाउने।
ए होइन, गइनँ गएन।
ए, त्यहाँ गएन। अर्को चाहिँ एउटा नेपाली होटल छ, के पो नाम थियो त्यसको चाहिँ मैले पनि बिर्सेँ। अनि अरू अब कस्तो लाग्यो त अस्ट्रेलिया यहाँलाई?
अब अस्ट्रेलिया कस्तो भन्दा पनि अब हामीलाई त यहाँ आउनेलाई अब ठिकै छ, बस्छौँ घुम्छौँ, उनीहरूले घुमाउँछन्, रमाइलो छ है।
अँ अँ
तर नेपालमा भन्दा चाहिँ यहाँ अस्तव्यस्त नै हो है, फुर्सद छैन उनीहरूको है, सबभन्दा मेन।
अँ अँ। छैन। मेन आफ्नो ड्युटी गरेका छन्।
अब उनी ड्युटी गरेका छन्, अब राति बिच 12 बजे आएर पनि अब सुत्छन् आएर 12 बजे, बिहान उठेर कुदिएको छ।
अँ अँ। बुझिएको छ। अँ।
अनि कतिखेर खाने कतिखेर टाइम नभएको क्या।
टाइम नभएको हो, टाइम नभएको।
अब पैसा त कमिन्छ, कमाएकै छ होइन, तर यति दुःख र यति मिहिनेत गरेर कमाउँदा रहेछन् कि जब कि हामी नेपालमा बस्दा भन्छन् यो ल्याइदे ऊ ल्याइदे, कति थोक माग हुन्छ नि, तर यहाँ आएर बस हेर्ने हो भने नि
कमिन्छ। कमाएको छ। अँ। अँ अँ अँ।
सायद केही पनि नमाग्नु जस्तो उनीहरूको देख्दाखेरि यति दुःख गरेको छ।
देख्दाखेरि अँ अँ।
हामी त नेपालमा त एक टाइम एक टाइम गरेर एक टाइम त हामी फ्री भएर खाएर हिँडेको छौँ नि, हो कि होइन भन्नुहोस् न, हो नि।
खाएर हो हो हो।
तर यहाँ त्यसरी फ्री भएर चाहिँ हिँड्नै नपाउने, छुट्टीको दिन कुन दिन हुन्छ, एक दिन बल्ल साथीभाइ भेला भए, रमाइलो गरे, इन्जोय गरे होइन, नत्र फेरि छैन।
अँ। गरे। अँ अँ। छैन, छैन।
अब आमा आए पनि समय छैन बोल्ने बात मार्ने, उनीहरू गलेर आएको छ, सुत्छन्।
गलेर आएको छ, सुत्छन्।
अब अलिकति फुर्सद भयो भने सुत्ने हो, अनि उठ्ने हो, काममा जाने हो, खालि त्यति छ यहाँ।
अँ। काममा जाने हो, त्यति छ।
त्यहाँभन्दा मैले केही देखिनँ।
हजुर हजुर। अँ।
अनि अब यो विदेशी भूमिमा अब कहिलेसम्म बस्ने हो नि त्यस्तै गरेर त है।
कति भयो छोरा बुहारी आएको यहाँ?
छोरो आएको 4 वर्ष पुरा भयो।
ए, 4 वर्ष भयो।
हजुर,
अनि छोराले बुहारी तानेको कि?
भर्खर होइन, बुहारी तानेको भन्दा ऊ पनि यतै छिन्, उनीहरूले यहीँ मन मिलाए।
ए
अब हजुर, अहिले चाहिँ एकै ठाउँमा छन्।
ए, मन मिलाएर यताउति गरेर एकै ठाउँ बस्छन् अहिले छोरा बुहारी? एकै ठाउँ छन्। ए, नाति नातिना त छैन?
हजुर, भर्खर भर्खरै बसेको छैनन्, छैन,
ए, छैनन्। ए ए, भनेपछि अब छोराले अब पिआर अहिले पाइसकेको छैन? ए, छैन।
पाइसकेको छैन, भर्खर अहिले ब्याचलर गरेर टोपी लाउनको लागि भनेर उसले चाहिँ बोलाएको हो।
ए, टोपी लाउनको लागि हजुरलाई बोलाएको, त्यो गार्जेनको लागि।
हजुर हजुर, त्यो अस्ति नै थियो, त्यो चाहिँ मेरो भिसा लागेन अगाडि।
कहिले रहेछ त्यो प्रोग्राम चाहिँ? ए हो।
हजुर, एक महिना मात्रै भिसा आइदियो, त्यसैलाई भनेर उसले प्रोसेस गरेको थियो, त्यसमा भएन।
ए ए अँ। गरेको।
अनि मैले होस् न त छोडिदिएँ भनेको, फेरि होइन आउनु मम्मी भन्न थाल्यो, पहिले लगायो।
टोपी उसले पहिले लगाइसक्यो। लगायो र पनि आउनुहोस् अब।
एक महिना पछाडि मात्रै भिसा आयो मेरो।
ए, आयो। ए
अनि भिसा लागेपछि ल आउनु भनौँ, अनि ल ठिकै छ भनेर अब छोराले मन गरिहाल्यो।
अँ।
खासै मलाई चाहिँ अब अहिले आइहाल्नु पनि छैन, अब केटाकेटीहरू अब बिहा गरेर नानीहरू भइसकेपछि न आउनलाई पनि अर्कै हुन्छ होइन, एक्लै कोठामा बस्नुपर्छ होइन।
मन गऱ्यो। अँ अँ। पर्छ। अँ अँ।
अब त्यही भएर अब बिस्तारै आउँला न भनेको, उसले मानेन, ल ठिक छ भनेर अब
मानेन। अँ।
आएको।
ए, भनेपछि टोपीको बेला तपाईँलाई लाउनुको लागि बोलाएको, तर त्यतिखेर तपाईँको भिसा नआएको हुनाले भिसा चाहिँ पछाडि लाग्दियो, टोपी अगाडि लगाइहाल्यो।
अब हजुर हजुर हजुर
र पनि अब भिसा लागेपछि आमालाई उसले चाहिँ जसरी भए पनि ल्याउने उसको।
हजुर, अब खर्च भइसकेको छ, किन नआउने मम्मी आउनुहोस् भन्न थाल्यो।
अँ, भइसकेको छ। हो, ठिकै हो, ठिकै हो।
ल ठिकै छ त भनेर अब ठिकै छ होइन, रमाइलै छ।
होइन, डुल्नुपर्छ एउटा यो चान्स भन्ने कुरा। यो सधैँभरि आउँदैन, आएको बेला चान्स चाहिँ डान्स गरिहाल्नुपर्छ आएको बेला।
हजुर हजुर, ठिकै छ, रमाइलै लाग्यो हामीलाई त होइन।
हजुर।
अब तर त्यही हो, अलिकति व्यस्त छ, व्यस्त भएर पनि अब उनीहरूले गरेको छ होइन, बेगारी भएर हिँड्ने ठाउँ छैन रहेछ यहाँ,
गरेको छ। अँ अँ। अनि छोरा बुहारीको एकै टाइम जाने आउने हुन्छ कि अलग अलग?
छैन टाइम त्यस्तो।
छैन, एकजना आउँछन् एकजना बसेर उता जान्छन्, त्यही त, त्यस्तै टाइम हुँदो रहेछ क्या यहाँ।
हजुर, यहाँ त्यही एक टाइम भए त एकैचोटि भेला हुन्थ्यो, एकछिन बसेर गफ गरौँ भन्नु पनि पाइन्थ्यो।
गफ गरौँ हुन्थ्यो नि।
अब छोरा आउँछ एकपटक, खाएर सुतेको हुन्छ, अनि ऊ आउँछिन् अर्कोचोटि। अनि अब त्यो एक समय नै नमिल्ने क्या।
समय नमिल्ने।
अब हाम्रो नेपालमा भनेको त जागिरै गऱ्यो भने उनीहरूको एउटै टाइम हुन्छ नि त, होइन?
एउटै टाइम हुन्छ।
हाम्रो देशमा त्यस्तो छ नि त, होइन?
त्यस्तो छ।
टाइम फरक हुँदैन नि त, बेला त एकैचोटि हुन्छ, खाने टाइम पनि एकैचोटि हुन्छ।
एकैचोटि हुन्छ,
यहाँ नहुने क्या त्यो चाहिँ।
यहाँ नहुने। त्यो चाहिँ अलिकति तपाईँलाई अनौठो लाग्यो।
हजुर हजुर।
अनौठो लाग्यो। अरू के के कुरा देख्नुभयो यहाँ नेपालभन्दा, होइन? एउटा हुन्छ नि त, एउटा नेपाल
नेपाल भन्दा अब यहाँ नयाँ अब बाटाघाटा राम्रो छ, सफा छ, होइन?
के के नयाँ देख्नुभयो? राम्रो छ, सफा छ।
अब कुनै फोहोर मैला, यत्रो मान्छे छन् होइन, कति छन् यहाँ मान्छे होइन, सफा छ, जहीँ गयो सफा छ, फोहोर मैला छैन।
कति छन् मान्छे?
एउटा केही खाइयो भने पनि टपक्क झोलामै बोकेर हिँड्नु पर्यो।
हिँड्नुपर्ने, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, जुनसुकै होस्,
त्यहाँ भुइँमा जुनसुकै चिज हामीले जे खान्छौँ, आफूले खाएको चिज त्यहाँ कुनै एउटा कागजको सानो टुक्रो पनि फ्याँक्न पाइँदैन। त्यो मलाई एकदम राम्रो लाग्यो।
फ्याँक्नु पाइएन। अथवा यहाँको नियम कानुन हो कि पालना गरेको सबैले।
नियम कानुनलाई एकदम पालना गरेको, सबैले पालना गर्ने। अनि गाडीहरूमा पनि क्रस हिँड्नु पर्दा पनि त्यहाँ एकदमै पालना गरेर हिँड्नु पर्ने होइन।
पालना गर्नुपर्ने। त्यो छेउमा एउटा त्यो बजाइदिनु, ए खिचेर चाहिँ पर्खिनु पर्छ, अनि उसले चाहिँ त्यहाँ हरियो बत्ती बलेपछि मात्रै मान्छे हिँड्नुपर्ने।
मान्छेलाई पाइयो, नभए त्यहाँ हतार भयो भने त्यहाँ हिँड्नु पाइएन, उसले पनि हतार भएर हिँड्नु पाएन होइन।
पाइयो, हिँड्नु पाइएन। पाएन।
त्यो पनि मलाई राम्रै लाग्यो, ठिकै लाग्यो।
राम्रो लाग्यो।
जे होस् अब विकसित देश हो, सबै थोक विकास भएको ठाउँ हो।
हो हो, ठाउँ हो।
अब हाम्रो नेपाल पनि यस्तै विकास भइदिएदेखि हुन्थ्यो हुन्थ्यो।
कति कति हुन्थ्यो, हुन्छ, तर समय लाग्छ।
सबै थोक त हजुर, सबै त यस्तो विकास त हुन सक्दैन अहिले नै, तर बिस्तारै बिस्तारै पनि केही कुराहरू चाहिँ होइन भइदिएदेखि होइन, सरसफाइदेखि लिएर होइन हरेक कुराहरूमा अलिकति भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ।
सक्दैन। हजुर। भइदिएदेखि लाग्यो।
हजुर
मेरो नेपाल कहिले यस्तो हुने है भन्ने मनमा होइन, यहाँको सुविधाहरू देख्दाखेरि, यहाँको बाटोघाटोहरू सफा सुग्घर देख्दाखेरि मेरो नेपाल कहिले यस्तो हुने होला है भन्ने।
हुन्छ। हजुर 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 हजुर। अब हाम्रो राजधानी जस्तो ठाउँ त हिलम्मे भएर गाडी कुदाउँछ भने यहाँ त कहाँ हिलो छ, कहाँ खाल्टो छ होइन, कहाँ पानी जम्छ होला।
कुदाउँछ। थाहै हुँदैन।
हरियाली छ यस्तो रमाइलो होइन, देख्नलाई कति हरियाली छ, जहीँ रुख बिरुवा रोपिएका छन् जहीँ हरियाली छ, एकदमै सुन्दर वातावरण भएको र एकदमै राम्रो वातावरण यहाँको होइन।
सुन्दर एकदम।
हाम्रो नेपाल हेरेर चाहिँ अब हुन त हाम्रो देश त नराम्रो त होइन, एकदम सुन्दर कृषि प्रधान देश झन्।
नराम्रो होइन। हाम्रो नेपाल भनेको कस्तो भने प्रकृतिले दिएको देश हो।
हजुर, यहाँ चाहिँ अब हजुर कृत्रिमै हो हजुर, र पनि यस्तो छ, तर हाम्रो चाहिँ प्रकृतिले दिएको ठाउँमा पनि सकिएको छैन नि त होइन।
यहाँ चाहिँ अलिक कृत्रिम होइन, उनीहरूले बनाएको होइन, तर राम्रो बनायो उनीहरूले, दिएर पनि हामीले सिँगार्न त्यति सकेनौँ। उनीहरूले चाहिँ प्रकृतिले नदिए पनि उनीहरूले चाहिँ सिँगार्न सक्यो, बनाउन सक्यो।
हजुर, यहाँ सिँगारेर बनाएको छ होइन। यहाँ घरहरू पनि यति व्यवस्थित तरिकासँग बनेको छ, एकदम एक एक लेभलका घर छन्, हेर्नुहोस् न जहीँ हेर्दा पनि होइन, टक्क जुन हेर्दा पनि उस्तै उस्तै टाइपका, जहीँ हेऱ्यो उस्तै छ।
ठुल्ठुलो हो, एक लेभलका छन्। हो, उस्तै उस्तै।
अनि कानुन चाहिँ एकदमै पालना भएको देश लाग्यो क्या, एकदमै एकदमै पालना।
पालना भएको देश हो कि अस्ट्रेलियामा। हो, एकदम।
हाम्रोमा त पालना कुनै कुनैमै छैन, केही छैन होइन।
कुनै कुनै पनि छैन। कुनै पनि छैन।
मलाई होइन एकदम त्यो सबभन्दा चाहिँ यो चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि अब अस्ति तपाईँ एक्लै आएँ भन्नुहुन्छ, प्लेनमा कसरी आउनुभयो? प्लेनमा एक्लै आउनुभयो कि गाउँको कोही अथवा कोही थियो कि कसरी?
कोही थिएन, म एक्लै आएको वहाँबाट। अनि काठमाडौँबाट गाडी प्लेन चढियो, त्यहाँ एकजना बहिनी यो ब्याङ्कक के भनौँ थाइल्यान्ड, त्यहाँ झर्ने बहिनी रहेछन् सँगै हाम्रो सिटमा।
थाइल्यान्ड।
अनि एकजना पाल्पा कि कहाँको भन्नुहुन्थ्यो, भा हुनुहुन्थ्यो। अनि हामी त्यहाँ चाहिँ अब एकदमै आफ्नै गाउँघरकै साथीसँगै जस्तै भएर बिर्तामोडको बहिनी रहेछन्, रमाइलो गरेर आयौँ त्यहाँ थाइल्यान्ड आएपछि।
आइयो। आइयो।
अनि त्यहाँ भेटेको थियौँ हामीले सिडनी नै आउने एक दुईजना, अनि दुईजना चाहिँ मेलबर्न जाने भन्नुहुन्थ्यो होइन। अनि सँगसँगै प्लेनसम्म त सँगै गयौँ। त्यहाँ जब आएपछि त अब त्यो सिट नम्बर फेरि नमिल्दो रहेछ होइन।
मिल्दैन त्यो त, सिट अगाडि पछाडि हुन्छ।
अनि उहाँबाट सँगसँगै जानुपर्छ है तपाईँ पनि हुँदो रहेछ। एकजना आन्टी हुनुहुन्थ्यो है, सिडनी नै आउने झर्ने है। अनि भनेको भरे बिचरा उहाँ अगाडि कहाँ पर्नु, म अलिक पछाडि परेँ।
कति घन्टा वेटिङ थियो उमा थाइल्यान्डमा?
थाइल्यान्डमा 4 घन्टा।
ए, 4 घन्टा थियो।
हजुर,
ए, त्यो अनि उताको नेपालबाट आएको प्लेनबाट झरेर यो यता आउने त्यो गेटसम्म आउनु साथीहरूसँगै आउनुभयो?
त्यहाँसम्म एकजना आन्टी हुनुहुन्थ्यो त्यस्तै म जस्तै होइन, उस्तै उस्तै बरियो।
ए जस्तै ए
अनि अब आयौँ त्यहाँ थाइल्यान्डमा एकछिन आउन्जेल चाहिँ ती बहिनी भइन्, त्यहाँबाट त ऊ अर्को बाटो लागिहाल्यो, ल जानुहोस् तपाईँहरू यतै होला भनेर देखाइदिन्।
भएन लागिहाल्यो। देखाइदियो।
त्यो माथि चढ्नु पर्दो रहेछ लिफ्टबाट होइन। अनि त्यहाँ चढिसकेका पनि थियौँ न, त्यहाँ एकजना भाइ ठिक्क आउँदै रहेछन् मेरो छोरा जस्तै जस्तै खालको, यसो हेरेको हातमा लकेज सानो बोकेको। अनि सोध्यौँ हामीले कहाँ जाने बाबु भनेको, सिडनी जाने भने है। ओहो लु हामीलाई पनि एक्लै छौँ हामी, यस्तो केही जान्दैनौँ बाबु, लु हामीलाई सँगै लग्नुहोस् है भन्यौँ। हस् लु आउनुहोस् भने, जे होस् आफ्नो छोरो भेटे जस्तै भयो।
ए जस्तै हो उसैले त्यो यता सिडनी आउने गेटसम्म ल्याइदियो।
उसैले सँगै हजुर हजुर गेटसम्म नभएर प्लेनसम्म नै हामी हजुर उहीसँगै गयौँ, सँगै बस्यौँ, 4 घन्टा उहीसँग वेट गऱ्यौँ होइन।
ए प्लेनसम्म नै गरियो।
उहीसँग बस्यौँ गऱ्यौँ, भिडियो गर्न गर्न पनि उसैले लेट सेट ऊ पनि लगाइदिए, एकछिन बोल्यौँ परिवारसँग पनि।
लगाइदियो।
त्यस पछाडि उनको र मेरो सिट अलिकति अघि पछि थियो, सँगै चढ्यौँ। अब बिहान भएपछि अब त्यहाँ मान्छे धेरै, उत्रिने बेलामा त ऊ कता गयो म कता गएँ, फेरि यस्तो हुँदो रहेछ त्यहाँ उत्रिनुभन्दा अलि अगाडि एउटा ऊ दिँदो रहेछ नि त, भर्नुपर्ने चिट होइन, कहाँ जाने, को छ तेरो, तैँले सामान के के ल्याएको छेस् है।
धेरै कता कता त्यो भर्नुपर्छ चिट भयो। कहाँ जाने को छ तेरो के के लिएको छ त्यो छोराले पहिले यहाँ भनेन, त्यो ए भन्यो त्यो योमा उ गर्नु है भनेर
अब उसले भनेको थियो उसले, हजुर त्यो नम्बर सम्बर उसले बस्ने ठेगाना नि दिइरहेको टिपेर मैले ल्याएको थिएँ।
दिइरहेको थियो।
अनि त्यहाँ एकजना पछाडि भाइ हुनुहुन्थ्यो, अनि नेपाली बोल्नुभयो, यसो पछाडि फर्केर हेरेको, अनि भाइ मलाई त यस्तो केही आउँदैन, ल भरिदिनुहोस् न भने। अनि उसले सबै थोक भरिदिनु भयो त्यो भाइले।
ए सबै भरिदियो।
अनि उसले नै भरिदिए। बाहिर एयरपोर्टबाट बाहिर प्लेनबाट निस्किन्जेल पनि त्यहाँ फोटो सोटो खिच्नु पर्दो रहेछ पासपोर्ट राखेर होइन। मलाई हामीलाई के थाहा र है, पहिलोचोटि आएको त्यही पनि है।
के त पहिलोचोटि आएको।
अनि उसैले यहाँ राख्नुहोस् फोटो, त्यो पासपोर्ट भनेर पासपोर्ट त्यहाँ राखेँ।
पासपोर्ट
अनि फोटो खिच्नलाई यहाँ सिधा बस्नु भन्यो। त्यहाँबाट निस्केपछि उसको के काम पऱ्यो तपाईँ जानुहोस् भने, त्यहाँबाट बाहिर निस्केपछि अन्त लगेज लिन निस्क्यो। लगेजमा पनि अलिकति एकछिन ऊ भयो,
चिनिएन कि?
चिनिएन भन्दा पनि यस्तो भयो, 2-3 ठाउँबाट आउँदो रहेछ लगेज। अब हामीलाई थाहा भएन, त्यहाँ लगेज आएको बिचमा थियो है, त्यहाँ बस्यौँ निकै बेर, सबै लगेज नि सकिसक्यो, हाम्रो आएन। फेरि अलि मासतिर गएर त्यहाँ सोध्यौँ, हाम्रो त्यो देखाएर यस्तो कहाँ भनेको, 5 नम्बरमा जानुहोस् भनिदिए। त्यहाँबाट गएपछि अनि बल्ल फेला हजुर त्यहाँ भेटेपछि त बाहिर छोरा बसिरहेको थियो।
त्यहाँ चाहिँ रहेछ। ए बाहिर छोरा बसेर, बुहारी पनि कि छोरा मात्रै?
हजुर छोरा दुईजनै थिए
ए दुईजना थियो। अनि उनीहरूले गाडीमा लिएर आए।
हजुर, गाडी लिएर गएका थिए। अनि त्यहीँबाट निकालेर
कति बजे यहाँ उको आइपुग्नु भयो यहाँको?
10 बजेको थियो भन्थ्यो छोराले, अब मलाई त टाइम थाहा भएन त्यतिखेर त।
ए 10 बजे थियो। ए हाम्रै टाइममा आउनु भएको तपाईँहरू पनि।
यहाँको 10 बजेको प्लेन हुँदाखेरि भन्थ्यो होइन।
त्यही यहाँको 10 बजे।
अब मलाई त उहाँ नेपालको टाइम चाहिँ थाहा थिएन।
हो। अथवा उहाँ थाइल्यान्डबाट बिहानखेर चढ्नु भएको तपाईँहरू 8 बजे?
बिहान होइन, बेलुका, रातिको बेलुका चढियो,
होइन होइन, काठमाडौँबाट बेलुका चढ्नु भयो?
2 बजेको फ्लाइट हो हजुर।
ए 2 बजेको?
अनि त्यहाँबाट चाहिँ राति रातभरि आएर उज्यालो हुँदा यहाँ आइपुगेको हामी।
ए यहाँ?
हजुर हजुर, रातिको बेलुका 8 बजेको थियो होला थाइल्यान्डबाट।
ए ए बेलुका 8 बजी होला। ए थाइल्यान्डबाट।
हजुर। अनि यहाँ
ए तपाईँहरूको ठिक उल्टो चाहिँ परेछ।
ए हामी चाहिँ हजुर बिहान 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 आएको।
बिहानखेर आउनुभएको छ तपाईँहरू। ए त्यसो रहेछ ल।
उज्यालो 10 बजेको थियो भन्थ्यो छोराले। अब हामीलाई त टाइम त थाहा भएन, यहाँको टाइम त थिएन थाहा होइन।
अनि घरमा अब को को अब 3 महिनाको लागि आउनु भएर चाहिँ को को छन् अब घरमा? कसरी कसलाई छोड्नु भएको छ?
घरमा चाहिँ अब अहिले छोरी छन्,
आफ्नै छोरी?
छोरी पनि पढ्दैछन् अहिले, उनको अहिले एउटा छोरा एउटा छोरी।
तपाईँ कतिजना छोरा कतिजना छोरी? ए एउटा छोरा एउटा छोरी।
हजुर
ए छोरी उता ज्वाइँमा गएको छैनन्?
छैन, पढ्दैछन् अहिले काठमाडौँ पढ्दैछ।
ए पढ्दैछन्।
उसको अहिले एक्जाम आउने बेला भएको छ, घर गएको छ, अब भदौ लागेपछि आउँछ ऊ पनि।
अनि उतै घरतिरै छन्? ए आउँछ त काठमाडौँ आउँछ।
हजुर। अनि उहाँ मेरो ससुरा बुवाहरू हुनुहुन्छ, सासू हुनुहुन्छ, घर रेखदेख गरिदिने।
ए हुनुहुन्छ। ए रेखदेख गर्ने।
हजुर हजुर, घर छैन, त्यस्तो टेन्सन छैन त्यस्तो।
अथवा कुनै टेन्सन छैन? ए छैन। ए ढुक्कले तपाईँ डुल्ला हुने रहेछ अब।
हजुर बसुन्जेल त त्यस्तो कुनै टेन्सन छैन, तर बस्न चाहिँ अब
अलिक एक्लै भएकोले तपाईँलाई है गफ गर्ने साथी भएन।
एक्लै भएले हजुर त्यो भएर चाहिँ बस्न मन लाग्दैन।
अलिकति
हजुर जानु पाए हुन्थ्यो बरु, उतै भए रमाइलो, यो कोठामा कति बस्ने भने जस्तो त्यो भइरहेछ, नत्र त
हो। आज अब तपाईँको साथमा श्रीमान भइदिएको भए हो कि यसरी डुल्दै सँगै घुम्दै हो कि साह्रै ऊ हुन्थ्यो।
हजुर हजुर उहाँ भएको भए त अब अर्कै हुन्थ्यो नि, अब यो संसारै अर्को भए जस्तो हुन्थ्यो नि।
अर्कै हुन्थ्यो, अर्कै हुन्थ्यो, अर्कै हुन्थ्यो।
अब कोठामा बस्दा पनि बोल्ने हुँदैन, एक्लै बस्नु पर्यो, खाँदा पनि अब एक्लै खानुपर्छ, उनीहरू खाने टाइममा हुँदैनन् होइन।
हुँदैनन् हो।
अनि घुम्न आउँदा
अनि यहाँको पकाउनु ओर्नु त सबै सिकिसक्नु भयो नि यहाँको सिस्टम अनुसार होइन?
पकाउन त अब सिकाइदिइसकेँ।
त्यो यताउति अब नेपालको जस्तो अलिक भन्दा अलिक फरक हुँदो रहेछ नि त होइन?
हजुर हजुर फरकै भने अब हामी ग्यास चलाएर बाल्ने, यहाँ अर्कै तरिका,
यहाँ बाल्ने ग्यास छैन।
कहाँबाट आएको बोल्छ भने यस्तो यस्तो टेपाहरू पाक्छ।
अब
त्यही त, अब त्यसो भएदेखि सबै सिकाइसक्यो, के के खानु मन लाग्छ पकाएर खाने ओर्ने हो कि?
हजुर, खाने बस्ने, अब खानु भन्दा पनि ल्याइदिएको छ।
छोराको छुट्टी भएको बेला यसो डुल्न लान्छ, डुल्न जाने घुम्ने 3 महिना चाहिँ अब उ गरेर।
हजुर, त्यति हो। हजुर, त्यही हो। अब 3 महिना भन्दा पनि दसैँमा नउहीँ पुग्नु पर्ने, छोरो पनि जाने कुरो छ।
ए जाने कुरो छ।
हजुर, अब छोरो पनि गयो भने सँगै जाउँ भन्ने कुरो छ, भन्ने कुरो छ।
ए सँगै जाउँ हो।
अब 3 महिना त पुर्याइँदैन होला, 3 महिनाको चाहिँ भिसा हो। अब हजुर, हुन चाहिँ अब 2 वर्षको हुँदो रहेछ भिसा चाहिँ, 3 महिना मात्रै बसेर नेपाल पुगेर फेरि पर्दो रहेछ नि त त्यस्तो।
ए त्यसो चाहिँ रहेछ। भिसा चाहिँ फर्किनु पनि पर्ने होला।
यो 3 महिना क्रस हुने बित्तिकै नेपाल जाने, अब एक दिन बसेर पनि फेरि यहाँ आएर 2 वर्ष बस्न चाहिँ पाइन्छ अरे।
पाइन्छ अरे।
तर अब हामीलाई त आउनु किन छ र अहिले अब।
के छ? अनि अब हजुर अन्य कुराहरू के के नयाँहरू देख्नुभयो कि भन्न मन लागेको केहीहरू छ कि तपाईँलाई अलिकति?
यसो हेऱ्यो, खोइ अब नयाँ त त्यस्तो खासै केही लागेन मलाई त त्यति साह्रो चाहिँ होइन। मान्छेहरू अब हामी जस्तै हो सबै होइन, बोल्नको फरक छ, त्यति मात्रै हो।
सबै फरक छ।
घरहरू हजुर भाषा फरक छ होइन, ठाउँ अनुसार देश अनुसारको भेष भनिन्छ होइन, त्यही हो फरक।
भाषा फरक छ। फरक।
अब यहाँ ठुल्ठुला घरहरू छन् अलि बढी धेरै मात्रामा, अब हाम्रोमा भन्दा होइन।
धेरै मात्रा।
गाउँ कुन सहर कुन भन्ने कुरो यहाँ नचिनिने। अब गाउँ हो यो भन्छन्, तर त्यो गाउँ पनि सहरै छ हाम्रो लागि होइन, त्यही फरक छ।
नचिनिने।
नत्र त अरू त खासै मलाई नेपाल हेर्नलाई बस्न घुम्नलाई चाहिँ ठिकै हो, नत्र त जिन्दगीभरि यहीँ बस्ने चाहिँ होइन जस्तो लाग्यो।
त्यही भएर छ। ठिकै हो। होइन जस्तो लाग्यो।
हजुर, कसैले पनि
आफू जन्मिएको ठाउँमा त जसले पनि माया त भइहाल्छ नि होइन, कहाँ विदेशमा बस्छु भन्ने हुन्छ र?
सधैँभरि चाहिँ हजुर त्यही त।
बरु झुप्राइ बस्न आफ्नो हो है, आफू जन्मिएको ठाउँ आफ्नै हुन्छ नि। अनि यहाँ कतिको जाडो लाग्यो अहिलेको समय तपाईँलाई? जाडो
मलाई त अब उहाँ एकदमै गर्मी छ अहिले है, एकदम एकैचोटि।
गर्मी छ। भदौरे गर्मीमा अब
हजुर, यहाँ चाहिँ अब एकैचोटि यो चिसो जाडो आउँदा धेरै जाडो लाग्छ, अरू चाहिँ खासै जाडो मान्दैन, मलाई चाहिँ जाडै लाग्छ।
खासै जाडो लाग्दैन। देश अथवा नेपालभन्दा चाहिँ अब यहाँ चाहिँ अलिकति उनी जाडै रहेछ अहिलेको सिजन चाहिँ होइन?
जाडो ठिकै छ, म गर्मीबाट आएको, जाडो खाएको पच्ने बिसन्चो भएको छैन अहिलेसम्म।
हजुर। पस्ने।
अब लगभग 1 महिना भयो म आएको होइन, अस्ति एक दिन अलिअलि टाउको दुख्यो त्यो चिसो हावाले भेटेर, नत्र मलाई केही नै भएको छैन, केही भएको छैन, स्वस्थ राम्रो छ होइन।
हजुर। अब हेरेर केही नै भएको छैन।
अब
तपाईँहरू इटहरा भन्नुभयो, पहाड चाहिँ कहाँ हो तपाईँहरूको?
मेरो घर चाहिँ यो के भन्छ, माइती चाहिँ चैनपुर हो।
माइती चाहिँ कहाँ हो? ए चैनपुर सङ्खुवासभा।
हजुर,
ए घर चाहिँ कहिले पहाडको?
घर चाहिँ यो दिक्तेलपट्टि कता अरे।
ए दिक्तेलपट्टिबाट।
अब त्यो अब हामीलाई बिहा गरेर भर्खर बिहा भएको होइन, उहाँहरू 28 सालतिर आउनुभएको अरे।
ए 28 सालतिर यता यहाँ तराई?
हजुर, पहिले नै। हजुर, तराई झर्नुभएको।
ए धेरै पहिले झर्नुभएको।
हजुर, उहाँहरू चाहिँ अब त्यो पहाड अब हामी गएको पनि छैन, उहाँहरू पहिले बेचबिखन गरेर आउनुभएको।
गइएको छैन।
पहाड त्यो दिक्तेलपट्टि खोटाङ खोइ के भन्नुहुन्छ हौ, त्यो सौरे कति के भन्नुहुन्छ, सौरे घर के के भन्नुहुन्छ होइन, हो त्यता कता हो त्यो।
भन्नु।
अब आफूलाई खासै मलाई नि त्यति थाहा छैन। माइती चाहिँ अब थाहा छ, माइततिर चाहिँ अब पहाड पनि गइएको बिहा नगरिकन पनि होइन, चैनपुर हो हाम्रो।
थाहा छैन। चैनपुर हो पहिले।
हजुर, सङ्खुवासभा।
अनि यो पारामाटा पार्कमा चाहिँ कतिपल्ट भइसक्यो तपाईँ आएको यहाँ घुम्न आएको?
म यहाँ एक्लै आएको चाहिँ आजसम्म 4 चोटि भयो।
ए चारचोटि भयो।
त्योभन्दा अगाडि 2 चोटि छोराले, छोरा एकपल्ट बुहारीले पनि ल्याइदिन् बेलुकाखेरि, अब सक्नुहुन्न होला भनिन्, फेरि जाने टाइम हेरेर लिन आइछिन्, आउन म सकिहाल्थेँ नि भनेको।
चाहिँ छोरासँग कि बुहारीसँग? ए छोरासँग। ए
अनि त्यहाँदेखि चाहिँ म खोजेको हराउनु भन्दा पनि उसलाई अब त्यो गाडी साडीमा चाहिँ
ए हराउँछ कि भनेर डर लाग्यो। ए गाडीमा हान्ने हो कि नेपालको जस्तो हुँदैन भनेर।
अब नेपालको जस्तो हुँदो रहेछ गाडी त्यो जब कुद्न छोड्यो तब मात्रै आउँदा आउँदै गऱ्यो भने त उसले किच्यारै हानेर जान्छ अरे।
के चाहिँ अलिकति डर मर्द भयो।
यहाँ त्यसरी रोक्दैन अरे नि त गाडी, त्यही भएर चाहिँ उसले आएको थिइन् त्यहाँबाट।
त्यस पछाडि चाहिँ चारपल्ट आउँदै जाँदै गर्दै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ छोराले ढोकामा चाबी छोडिदिन्छ, ल जानु मम्मी भन्छ।
ए अनि तपाईँले यता पूर्वतिरको मोरङतिरको भेट्टाएको चाहिँ हामीलाई मात्रै हो कि?
हजुर, त्यही म त यति खोजी गर्छु कि सोध्छु, यहाँ आउनुहुन्छ कतिजनालाई सोध्छु। अनि कोही भरतपुर, चितवन, कोही कता गोर्खा, कोही पोखराको, एकजना आन्टी एकजना पोखराको भेटेँ अस्ति होइन एकैछिन।
चितवन।
अनि एकजना उता तामाङ दिदी हुनुहुन्छ, भरतपुरको हुनुहुन्छ, त्यहाँ नातिनी लिएर आउनुहुन्छ बेलुका बेलुका फेरि।
भरतपुरको। ए
अनि हो त्यस्तो थुप्रो चाहिँ नेपालीहरू चाहिँ हुनुहुँदो रहेछ।
हुनुहुन्छ।
तर हाम्रो पूर्वको चाहिँ आजै फर्स्टचोटि भेटेँ कि आफ्नो घरको परिवारै भेटे जस्तै भयो।
आजै पनि भेट्नुभयो, परिवार जस्तो लाग्यो मोरङकै होइन?
हजुर, खुसी लाग्यो आज।
खुसी लाग्यो। दर्शकवृन्द, अहिले हामीले यो पारामाटा पार्कमा आउने क्रममा चाहिँ हाम्रा मोरङ रतुवामाई नगरपालिका वार्ड नम्बर 8 का झुनाबारीका उहाँलाई हामीले भेट्यौँ र केही कुराकानीहरू पनि हामीले गऱ्यौँ। उहाँको पनि अब यो ठाउँमा छोराले चाहिँ उहाँलाई आमालाई चाहिँ ल्याउनु भएको र सम्पूर्ण कुराहरू यहाँले सुनिसक्नुभयो। के कस्तो लाग्यो, आफ्नो प्रतिक्रियाहरू कमेन्टमा दिनुहोला भन्दै अहिले म यहाँहरूबाट छुट्टिन्छु। फेरि अर्को भिडियोमा तपाईँहरूसँग आउने नै छु। तबसम्मको लागि सबैजनालाई नमस्कार।